जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु। आज वैशाख 9 गते तपाईले हेर्न सक्नुहुन्छ मार्केटमा राम्रो दोहोरो अङ्कको वृद्धि देखिएको छ, जुन चाहिँ 12.29 अङ्कको छ। र पर्सेन्टेजको कुरा गर्दाखेरि 0.62 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिन्छ भने आज मार्केट क्लोज भएको छ 1984.43 अङ्कमा। र तपाईहरु आज धेरैजना खुसी पनि हुनुभयो होला हैन, र कतिजना सुरुको फेजमा निराश पनि हुनुहुन्थ्यो होला। तर जस मार्केटले चाहिँ तपाईको 1:30 बजेदेखि चाहिँ मार्केटमा राम्रो उछाल आएको देखिन्छ। र अब हेर्न सक्नुहुन्छ 176वटा स्टक्सहरू बढेका छन् भने 63वटा घटेका छन् र 6वटा अनचेन्ज भएर बसेको छ। र हामी कारोबारको कुरा गर्छौँ भने कारोबार चाहिँ तपाईँको ड्राई नै छ अहिले पनि हैन, जुन चाहिँ 2 अर्ब 25 करोडको हाराहारीमा चाहिँ कारोबार देख्न सकिन्छ। र आजको टप गेनर्समा हामीले हेर्न सक्छौँ दोल्ती, एनआइसिएल, बिएसएल, रुरु जस्ता स्टक्सहरू चाहिँ आज राम्रो उछाल आएको छ भने टप लुजर्समा चाहिँ पिपिएल, केकेएचसी, एचएलआइसी, जिएलबिएसएल, जिओएफएल जस्ता स्टक्सहरूमा चाहिँ आज चाहिँ अलिकति करेक्सन देखिन्छ। अब हामी मार्केटमा टप टर्नओभरमा हेर्छौँ भने जिओएफएल सर्वोत्तम देखिन्छ हैन, त्यसै गरी टप भोल्युममा चाहिँ केबिएल, एनआइएमबी, रुरु देखिन्छ भने टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, सर्वोत्तम, सोना जस्ता स्टक्सहरू देखिन्छ। अब हामी मार्केटको हेरौँ आजको सब इन्डेक्सहरूको स्थिति कस्तो छ भनेर। सब इन्डेक्स हेर्न सक्नुहुन्छ आज तपाईँको अलिकति घटेको भने ब्याङ्किङ इन्डेक्स र म्युचुअल फन्ड हो, नभए अरू सबैमा तपाईँको हरियै देखिन्छ। र अलिकति बढी राम्रो उछाल आएको भनेको चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ जुन चाहिँ 1.90 पर्सेन्टेजको ग्रोथ छ भने तपाईँको डेभलपमेन्ट ब्याङ्कमा नि 1.08 पर्सेन्टेजको ग्रोथ देखिन्छ। अब हामी मार्केटको सिनेरियो सिचुएसन कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ अब विस्तृत रूपमा हामी तपाईँलाई भन्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, आजको भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ साथीहरू, यो चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला है। र अब हेर्न सक्नुहुन्छ आजको मार्केटमा सुरुको फेजमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले पनि बिहान हेरेको थिएँ मार्केट घटेको थियो र धेरै साथीहरूले चाहिँ मार्केट घट्दाखेरि कतिले छोडी पनि दिनु होला र मार्केटको ब्युटी नै हो हेर्नुहोस् है। आज कतिजनाले अब मार्केट अहिले पनि घट्ने नै हो, अब अझ घट्ने नै हो भनेर छोड्नु होला होइन। ल हेर्न सक्नुहुन्छ अब मार्केट मजाले घट्यो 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 घट्यो, त्यसपछि तपाईँको 1953-54को एरियामा आएपछि मार्केटले हेर्नुहोस् त कसरी ग्रो गरेको छ, मार्केटले स्वाट्ट माथि गएको छ। भनेपछि अब यसले के देखायो भने मार्केटमा अब रिभर्सल हो कि भनेर एक प्रकारको सङ्केत पनि किन पनि देखाउँछ भनेर हामीले आङ्कलन गर्न सक्छौँ भने मार्केट एउटा बटम अलरेडी लागिसकेको स्थिति थियो र त्यहाँबाट जुन तरिकाले तपाईँको बाइङ प्रेसर देखिन्छ भने चाहिँ मार्केटमा फेरि एक प्रकारको पोजिटिभिटी आउन सक्ने हो कि भनेर सङ्केत। तर अझ तपाईँको भोल्युमले साथ दिएको भए त अझ तपाईँको फुल कन्फिडेन्टै हुन्थ्यो, भोल्युम चाहिँ खासै त्यति पोजिटिभ चाहिँ देखिएको छैन होइन। र अब हेरौँ भोलिको दिनमा मार्केटले कस्तो रियाक्ट गर्छ। जहाँसम्म लाग्छ जुन तरिकाले चाहिँ मार्केटमा आजको एक प्रकारको पोजिटिभिटी देखेको छ यो कन्टिन्यू केही समय हुन्छ कि जस्तो मलाई चाहिँ मेरो एक प्रकारको आङ्कलन चाहिँ छ। र अब हामी मार्केटको ट्रेन्ड हेरौँ, मार्केटको ट्रेन्डको स्थिति चाहिँ हेर्छौँ भने तपाईँलाई मैले बारम्बार के भन्दै पनि आइरहेको थिएँ जब जब मार्केटमा मुभिङ एभरेज हामी जुन चाहिँ लाउँछौँ 20 दिन, 50 दिन, 100 दिन, 200 दिन, त्योभन्दा मार्केट तल आइसकेको स्थितिमा फेरि मार्केट रिभर्स हुने चान्सेस म्याक्सिमम हुन्छ र त्यही चिज भएको छ यहाँ हेर्न सक्नुहुन्छ। र आज मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ एक प्रकारको अब यसलाई ह्यामर क्यान्डल मानौँ हामी, एउटा बटममा ह्यामर क्यान्डल बन्नु भनेको एउटा एकदमै राम्रो पोजिटिभिटी हो है। किनभने भने तपाईँको जब जब यहाँ हेर्न सक्नुहुन्छ यहीँ ह्यामर बनेको थियो अलिकति होइन, त्यसपछि तपाईँको यहाँ तपाईँले यो एरियामा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, एउटा इन्डिसिजन क्यान्डल यहाँ फर्म भएको थियो, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा ह्यामर यहाँ पनि बनेको स्थिति छ। भनेपछि एक प्रकारको रिभर्सल हुने सङ्केत पनि हुनसक्छ यो, किनभने भने तपाईँको मुभिङ एभरेजभन्दा तल पनि आइसकेको छ र एउटा बटमबाट तपाईँको जुन चाहिँ हाम्रो सपोर्ट एरिया थियो त्यहीँबाट मार्केट फर्केको स्थिति देखिन्छ र यसले चाहिँ मार्केटमा भोलिको दिनमा चाहिँ राम्रो राइज हुने सङ्केत देखाएको छ। अझ तपाईँको भोल्युम अब भोलिको दिनदेखि बढ्ने सम्भावना चाहिँ छ है। र हामी मुभिङ एभरेज हेर्छौँ, मुभिङ एभरेज हेर्न सरी हामी बोलिन्जर ब्यान्ड हेर्न सक्छौँ। बोलिन्जर ब्यान्ड हेर्न सक्नुहुन्छ तपाईँको बोलिन्जर ब्यान्ड कसरी एक घन्टामा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हामी 1 आवरको हेर्दाखेरि सिधा स्वाट्ट खसेको छ अनि जब मान्छेहरू प्यानिक भयो एकदमै त्यसपछि बल्ल मार्केटमा उछाल आएको देखिन्छ है। लास्ट पिरियडतिर मार्केटमा राम्रो ग्रोथ देखिन्छ। अब हामी वान डेको हेरौँ कस्तो वान डेमा सिचुएसन कस्तो भएको छ त्यो पनि हेरौँ। र वान डे हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डबाट मार्केट उठेको देखिन्छ र जब जब मार्केट लोवर ब्यान्डमा आउँछ यहाँ हेर्न सक्नुहुन्छ यहाँ आएपछि माथि ग्रो भयो होइन, यहाँ पनि एउटा उछाल आयो। अब यही यो यहाँबाट मार्केट बढ्ने सङ्केत म्याक्सिमम छ भनेर चाहिँ एक प्रकारको आङ्कलन गर्न सकिन्छ बोलिन्जर ब्यान्डको आधारले हेर्दा पनि। किनभने मैले तपाईँलाई बारम्बार भन्दै जब मार्केटमा बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा आइसकेको अवस्थामा मार्केटमा एउटा स्विङ आउने सम्भावना धेरै हुन्छ। र हामी चाहिँ हेर्न सक्छौँ एमएसिडीको स्थिति के छ भनेर हेर्दाखेरि एमएसिडी हेर्न सक्नुहुन्छ, एमएसिडीमा अहिलेसम्म बाइङ सिग्नल देखिएको छैन होइन। र अब हामी आरएसआई हेर्छौँ भने आरएसआई पनि बिस्तारै अब यहाँबाट ग्रो हुन स्टार्ट गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
र हामीले फिबोनाचीमा हेर्दाखेरि चाहिँ मार्केटमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जुन फिबोनाचीमा जुन चाहिँ 0.78% एरिया भनौँ न, यो चाहिँ यो रेसियोबाट मार्केटमा रिभर्सल जस्तो देखिएको छ। किनभने यो एरियाबाट मार्केट फर्किने म्याक्सिमम् चान्सेसहरू हुन्छ, किनभने लगभग तपाईँको 0.5 पनि आइसक्यो, 0.618 पनि तल क्रस दिइसकेको छ भने चाहिँ यो एरियाबाट मार्केट फर्किनु पर्ने बाहेक अरू कुनै विकल्प पनि देखिँदैन र यहीबाट मार्केटमा राम्रो रिभर्सल देखिएको छ, त्यो पनि ह्यामर क्यान्डल फर्म भएर। र अब हामी हेर्न सक्छौँ, तपाईँलाई म यो लाइन चार्टमा तपाईँलाई म यसको बारेमा पछि भन्छु एकछिनमा होइन। अब यसको पहिला हामी सपोर्ट एन्ड रेसिस्टेन्ट हेरौँ होइन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केटमा तपाईँको जुन एरियामा एक प्रकारको हाम्रो एकदमै सपोर्ट एरिया थियो होइन, त्यो सपोर्ट एरियाबाट मार्केट फर्केको स्थिति छ। र हामी तपाईँलाई बारम्बार भन्दै आएको थियौँ यो एरिया भनेको मार्केटमा एकदमै क्रुसियल एरिया हो, यहाँबाट मार्केट फर्किनै पर्छ। यदि यहाँबाट मार्केट फर्केन भने 1800 जाने पक्का पक्की नै देखिन्छ, किनभने अर्को सपोर्ट भनेको त्यही छ, अर्को कुनै विकल्प थिएन होइन। भनिसकेपछि यहाँबाट मार्केट राम्रो रिभर्सल देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। अब राम्रो चाहिँ मैले किन पनि भन्छु भन्दाखेरि तपाईँलाई मुभिङ एभरेजको एक प्रकारले हो होइन, मुभिङ एभरेजभन्दा तल पनि आइसकेको छ, बोलिन्जर ब्यान्डभन्दा लोवर पनि छ, लोवर ब्यान्डबाट मार्केट माथि अलिकति ग्रो भएको छ। अलिकति हामीलाई अलिकति साथ नदिएको भनेको अलिकति भोल्युम हो है, अब भोल्युम भोलिदेखि बढ्छ, किनभने अब अलिकति लास्ट इन्ट्राडेमा तपाईँको हेर्न सक्नुहुन्छ अलिकति बाइङ कन्फिडेन्स एकदमै राम्रो भएकोले गर्दाखेरि चाहिँ मार्केट अब केही दिन 2-3 दिन बढ्ने सम्भावना ज्यादा हुन्छ। र अब हामीले एउटा एक प्रकारको कहाँनिर किन्ने भनेर भन्नुहुन्छ भने तपाईँको जस्तो अब अलिकति तपाईँलाई मैले बारम्बार पनि भन्दै आएको थिएँ, अलिअलि अकुमुलेट गरेर बस्नुहोस् अहिले होइन, लङ टर्मको लागि। सर्ट टर्मको लागि त्यति राम्रो सेटअप बनिसकेको स्थिति छैन भनेर बारम्बार भन्दै पनि आइरहेको थिएँ। तर सर्ट टर्मको लागि पनि तपाईँले अबको दिनमा चाहिँ रिस्क लिन सक्नुहुन्छ। भोलि कस्तो मार्केटमा कस्तो खालको रियाक्सन हुन्छ तपाईँले त्यो एकदम ध्यान दिएर हेर्न सक्नुहुन्छ इन्ट्राडेमा, र त्यही अनुसारको तपाईँले आफ्नो रणनीति तय गर्न सक्नुहुन्छ। र तपाईँले सेफ जोन लिनुहुन्छ भने तपाईँको यो जुन ट्रेन्ड लाइन चाहिँ यसलाई तोड्छ भने तपाईँले एउटा अलिकति तपाईँ सर्ट टर्मको लागि एकुमुलेट गर्नुहोस्। त्यसपछि तपाईँको 2030-40 एरियाभन्दा माथि जान्छ भने फेरि अलिकति अकुमुलेसन गर्नुहोस् सर्ट टर्मको लागि पनि। र बेस्ट तपाईँको जान्छ भने चाहिँ 2100 भन्दा माथि जान्छ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो ठाउँ हो। त्यो चाहिँ तपाईँले जस्तो यहाँ त्यो यदि त्यो तपाईँले यसरी एकुमुलेसन गर्नुभयो भने चाहिँ यदि यहाँबाट तल झर्ने स्थितिमा तपाईँले एउटा बेच्न सक्नुभयो। यदि यहाँबाट माथि जान्छ र त्यही अनुसारको फेरि मार्केटमा सेटअप बन्छ भने तपाईँले फेरि यहाँबाट पनि थप्दै थप्दै जान सक्नुहुन्छ। सर्ट टर्मको लागि एउटा राम्रो एउटा चान्सेस हुनसक्छ यहाँबाट हेर्दाखेरि पनि। किनभने मैले सर्ट टर्म र पोजिसनल पनि किनभने तपाईँले एउटा चान्स छ कि अहिले चाहिँ तपाईँको सर्ट टर्म पनि चान्स छ, पोजिसनल पनि चान्स छ। र यदि सर्ट टर्म भयो भने सर्ट टर्म ओके, केही प्रब्लम भएन। यदि तपाईँको यो 2100 भन्दा माथि जान्छ तपाईँले पोजिसनल पनि लिन सक्नुभयो भने चाहिँ दुइटै चिजमा तपाईँले यहाँबाट सम्भावना देखिन्छ। त्यो कारणले गर्दा पनि तपाईँले दुइटालाई एकदमै निहालेर हेर्न सक्नुहुन्छ, सर्ट टर्म र पोजिसनल दुइटालाई एकदमै प्यारलल लिएर जाँदाखेरि अझ बेटर हुनसक्छ है। तपाईँले त्यही अनुसारको रणनीति तपाईँले मार्केटमा जस्तो जस्तो रियाक्ट गर्छ, मार्केट जाँदा जुन जुन सपोर्ट एरियामा अथवा रेसिस्टेन्ट एरियामा कसरी रियाक्ट गर्छ त्यही अनुसारको तपाईँले रणनीति लिन सक्नुभयो भने चाहिँ मार्केटमा राम्रो तपाईँले योपालि चाहिँ प्रफिट गेन गर्न सक्ने सम्भावना देखिन्छ। तर मार्केट बढ्नु चाहिँ पऱ्यो है, हामीले भने जस्तै मार्केट बढ्नुपर्ने चाहिँ हुन्छ। र मार्केट किन पनि तपाईँको यहाँबाट फर्किनु पर्थ्यो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ यो 1950-60 एरिया थियो यहाँ हेर्न सक्नुहुन्छ। यो हामीले लाइन चार्टमा हेर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ तपाईँको एकदमै क्रुसियल सपोर्ट एरिया थियो। अब यो एरियाभन्दा माथिबाटै मार्केट फर्केको स्थिति देखिन्छ भनेपछि चाहिँ मार्केटमा जस यो एरियाबाट चाहिँ यो एरियामा चाहिँ राम्रो बाइङ कन्फिडेन्ट देखियो आजको हेर्दाखेरि इन्टरडेमा। भोलिको दिनमा कस्तो हुन्छ त्यो चाहिँ हामीले निहालौँ र जहाँसम्म लाग्छ मलाई जुन प्रकारको आज क्यान्डल फर्म भएको छ त्यसमा चाहिँ मार्केट बढ्ने सम्भावना ज्यादा देखिन्छ। र त्यसै गरी अब एकजना साथीले चाहिँ अब हामीलाई डेभलपमेन्ट ब्याङ्कको बारेमा भनिदिनुहोस् भन्दै हुन्थ्यो होइन। अब हामीले नर्मली चाहिँ एउटा एउटा इन्डेक्स चाहिँ पिक गरेर आउँछ एभ्री डे होइन। अब त्यही अनुसारको तपाईँले हेर्दाखेरि अब डेभलपमेन्ट ब्याङ्कको पनि पोजिटिभै देखिन्छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। जब मैले तपाईँलाई बारम्बार भन्दै आएको छु, जब जब तपाईँको मुभिङ एभरेज 20 दिन, 50 दिन, 100 दिन र 200 दिनको मुभिङ एभरेजभन्दा तल मार्केट आउँछ तब तब मार्केट फर्किने सम्भावना हुन्छ भन्नु खोजेको एउटा राम्रो स्विङ आउने चान्सेस हाई हुन्छ। अब एउटा चाहिँ एउटा रिभर्सल जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि होइन। अब जहाँसम्म लाग्छ मलाई यही नै कन्टिन्यू गर्छ भने मार्केटमा राम्रै पोजिसन ग्र्याब गर्न सकिन्छ जस्तो लाग्छ मलाई। र हामी यदि तपाईँको बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्डको पनि लोवर ब्यान्डबाट मार्केट फर्केको देखिन्छ र यसले पनि राम्रै सङ्केत देखाइरहेछ। अब हामीले ट्रेड लिने भनेको चाहिँ सबसे बेटर एरिया भनेको बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा जब मार्केट सस्टेन गरेर बिस्तारै त्यो अनुसारको रियाक्ट गर्छ तब मात्र हामीले अलिकति सेफ ट्रेडिङ लिँदा चाहिँ बेटर हुन्छ। होइन भने तपाईँले अब स्टकमा अब आजदेखि त राम्रो राम्रो क्यान्डल फर्म भएको छ तपाईँको नेप्से ओभरअल नेप्सेमा होइन, भोलिको दिन कसरी मार्केटले रियाक्ट गर्छ त्यही अनुसारले तपाईँले पर्टिकुलर स्टक्समा हेरेर चाहिँ पिक गर्नु पनि सक्नुहुन्छ, के प्रब्लम भएन डेभलपमेन्ट ब्याङ्कको होइन। र त्यसै गरी एमएसिडीहरू चाहिँ एमएसिडीमा अहिलेसम्म बाई सिग्नल देखाएको छ स्थिति छैन। र आरएसआई पनि तपाईँको 44.34 छ, हेर्नु तपाईँले यही हेर्न सक्नुहुन्छ होइन। अब यसले पनि तपाईँको अहिले किनिहाल्नु चाहिँ भनेको छ नि, तर हाम्रो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको आरएसआईमा चाहिँ अलिकति डाइभर्जेन्स जस्तो पनि देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब हेरौँ त मार्केटमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यसरी देखाइरहेछ। यो तपाईँको क्यान्डलमा चाहिँ यस्तो यस्तो भएपछि यस्तोमा चाहिँ मार्केटमा चाहिँ बढ्ने सम्भावना देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ त्यो अनुसारको सेटअप बनेको देखिन्छ। अब हेरौँ मार्केटमा कस्तो रियाक्ट गर्छ आगामी दिनमा, त्यो अनुसारको हामीले रणनीति लिनुपर्ने हुन्छ। अब त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ यो एरिया थियो, यो एरिया जुन भनौँ न, यो एरिया सपोर्ट एरिया भनौँ न, यो एरियाबाट भन्दा माथि नै मार्केट गइसकेको स्थिति देखिन्छ। र अब हामी अर्को कुरा के पनि हेर्छौँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो जुन चाहिँ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा चाहिँ तपाईँको जसरी मार्केट यसरी फर्मेसन हुँदै गइरहेको स्थिति थियो र त्यसलाई ब्रेकआउट तल दिएको छ र त्यसैलाई आज रिटेस्ट गर्न पुगेको छ। अब भोलिको दिनमा यता यसलाई रिटेस्ट राम्रो भोल्युमको साथ माथि जान्छ भने चाहिँ तपाईँको फेरि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो पोजिटिभ सिनेरी देखिने सम्भावना म्याक्सिमम हुन्छ। किनभने मार्केटमा तपाईँको लगातार higher high higher low higher high higher low बनाउँदै गएको स्थिति थियो, तर यो एरियामा चाहिँ तपाईँको हायर हाई चाहिँ भन्दा तल आइसकेको स्थिति थियो। भनेपछि अब यो एरियाबाट फेरि मार्केट फर्केको अवस्था छ। अब यसबाट हामीले के आकलन गर्न सक्छौँ भने अब यसलाई चाहिँ अब हामीले पोजिटिभ किन पनि मान्छौँ भने तपाईँको अलिकति तल आएर फेरि माथि फर्केको स्थिति देखिन्छ। अब यो एरियामा कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हामीले एकदम क्लोजली वाच गर्नुपर्ने हुन्छ। र यदि यो एरियामा राम्रो रिटेस्ट गरेर यो ट्रेन्ड लाइन रिटेस्ट गरेर फेरि माथि मार्केट फर्किने सम्भावना भयो भने चाहिँ हामीले त्यही अनुसारको रणनीति लिएर यसबाट चाहिँ डेभलपमेन्ट ब्याङ्कको पर्टिकुलर स्टक चाहिँ जुन चाहिँ एकदम राम्रो र्याली आउने सम्भावना हुन्छ, तपाईँले इन्डिकेटर वाइज हेर्नुभयो भने त्यस्तो स्टक्स पिक गर्ने मौका पायौँ भने हामीले राम्रो प्रफिट बुक गर्ने सम्भावना देखेको स्थिति छ यहाँबाट। र त्यसै गरी अब एकजना साथीले हामीलाई एनटिसीको बारेमा भनिदिनुहोस् भन्नु थियो। अब एनटिसीको हेर्नुहुन्छ भने अब एनटिसी एउटा राम्रो फन्डामेन्टल स्टक हो यो होइन। अब धेरैजना साथीहरू यसमा एकदमै निराश पनि भइरहनु भएको थियो, किन भन्दाखेरि तपाईँको यति राम्रो फन्डामेन्टल स्टक तपाईँको लगातार डाउन ट्रेन्डमा छ। हेर्नुहोस् केही समयदेखि यहाँ यो एरियादेखि जब 1000 पुगेको थियो तपाईँको डिसेम्बरमा, त्यसपछि लगातार मार्केट तलै झरेको देखिन्छ। अब फेरि तपाईँको एक प्रकारको रिभर्सल हुन्छ कि भनेर हामीले आकलन किन पनि गर्न सक्छौँ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ एउटा एक प्रकारको ह्यामर क्यान्डल जस्तो फर्म भएको छ है, रातै क्यान्डल फर्म भएको छ तर ह्यामर क्यान्डल जस्तो फर्म भएको स्थिति देखिन्छ। तपाईँको प्रिभियस क्लोजिङभन्दा माथि नै क्लोज देखिन्छ मार्केटमा र तपाईँको लोवर ब्यान्डभन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लोवर ब्यान्डबाट माथि उठिसकेको अवस्था छ। अब तपाईँको मार्केट यसमा पनि चाम आउने सम्भावना किन पनि हुन्छ भने एउटा बटम आइसकेको स्थिति छ क्या तपाईँको एनटिसीको होइन। त्यही भएर एनटिसीमा तपाईँले अलिकति क्लोजली वाच गर्नु होला। यदि तपाईँसँग एनटिसी स्टक छ तपाईँले बेच्न खोज्नु चाहिँ अब बढेन भनेर बेच्न खोज्नु भएको छ भने चाहिँ वेट गर्नु होला, यसले राम्रो पर्फर्म गर्ने सम्भावना हुन्छ। र तपाईँको आरएसआई पनि एउटा ओभर सोल्ड एरियाबाट माथि उठ्न थालेको छ भनेपछि तपाईँको एउटा राम्रो र्याली आउने सम्भावना चाहिँ यसमा पनि देखिन्छ। तपाईँको आगे धेरै अङ्कको आए पनि थोरै अङ्कको आए पनि तपाईँको यसमा र्याली आउने सम्भावना चाहिँ देखिन्छ, किनभने ओभरसोल्ड एरियाबाट माथि उठेको मार्केटमा चाहिँ केही न केही भए पनि बढ्ने सम्भावना देखिन्छ। त्यसै गरी अब हामी नेप्सेमा फर्क्यौँ होइन। अब नेप्सेमा तपाईँहरूलाई त्यही हो, धेरैजना साथीहरू एकदमै प्यानिक होला, अब मार्केट गयो, क्र्यास भयो, अब खत्तम भयो, अब केही नै हुनेवाला छैन, लगातार मार्केट खसेको भनेर सोचिरहनु भएको थियो र आज इन्ट्राडेको पनि सेम सिचुएसन त्यही सिनेरी त ल हेर्नुहोस् त फेरि मार्केट स्वाट तपाईँको घट्यो, त्यसपछि तपाईँले यहीँ हेर्न सक्नुहुन्छ नि तपाईँको यस्तो घट्यो अनि त्यसपछि बढेको हेर्नुहोस् त, अब एक सर्टमा मजाले सिधै माथि बढ्यो। भनेपछि अब के हुन्छ भने मार्केटमा तपाईँको एकदम अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ क्या हामीले। मार्केट कतिखेर बढ्छ कतिखेर घट्छ भनेर कसैलाई थाहा हुँदैन, खालि हामीले आङ्कलन गर्ने गर्छौँ हामीले होइन। आङ्कलन गर्दाखेरि तपाईँको प्रोभाबिलिटी जुन हामी तपाईँलाई भन्छौँ त्यो चाहिँ यो एरियामा चाहिँ बढ्ने सम्भावना म्याक्सिमम् थियो है भनेर हामी चाहिँ हिजो पनि भन्दै थियौँ, किनभने तपाईँको एउटा यो एरिया चाहिँ एकदमै क्रुसल एरिया थियो, जुन तपाईँलाई मैले भने यो 1950 1960को एरिया चाहिँ एकदम क्रुसल एरिया थियो। यहाँबाट मार्केट फर्किनै पर्छ, यदि मार्केट फर्किएन भने चाहिँ तपाईँको तलै 1800 पुग्ने सम्भावना ज्यादा थियो। र खुसीको कुरा के छ भने राम्रै आज क्यान्डल फर्म भएको छ होइन। अझ तपाईँको भोलिले साथ दिएको अझ बेटर हुन्थ्यो हो। तपाईँको आज धेरैजना मान्छेहरू निराश भएर हेरेका पनि थिएन होला हो। भोलिको दिनदेखि चाहिँ मार्केटमा अझ आज बढेको खुसीको कुरा सुनेर पनि धेरैजना लगानीकर्ताहरूको जुन बाइङ कन्फिडेन्ट हुने सम्भावना किन पनि देखिन्छ, जुन इन्ट्राडेमा एक प्रकारको पोजिटिभ सेन्टिमेन्टले तानेर लिएर आउनेछ र फेरि मार्केटमा चाहिँ राम्रो एउटा भाइब क्रिएट हुन्छ भनेर चाहिँ मलाई विश्वास छ। र त्यही भएर तपाईँहरूलाई यदि सर्ट टर्म पोजिसन लिने बेला चाहिँ आइसकेको स्थिति छ। र यदि तपाईँहरूले मैले भनेको जस्तो गर्नुभएको थियो भने केही समय अगाडिदेखि अलिअलि अकुमुलेट गर्नुभएको थियो, फन्डामेन्टल्ली भएको भने तपाईँले राम्रै ग्रोथ गर्नुहुन्छ किन एउटा स्विङ आउने हुन्छ होइन। यदि सर्ट टर्म पोजिसन लिनुहुन्छ भने तपाईँले त्यही अनुसारको स्ट्राटेजी बनाउनु हुन यहाँहरूलाई चाहिँ मैले जानकारी दिएँ है। र अब त्यसै गरी तपाईँ यदि हामीसँग जोडेर हामीसँग ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइट jaisambhu.com यहाँ जान सक्नुहुन्छ, यहाँ जान सक्नुहुन्छ, ट्रेडिङ एन्ड इन्भेस्टिङमा गएर क्लिक गर्न सक्नुहुन्छ है। यो एकदमै चिपर छ र हामीले जो जो हामी स्टकहरू बताइरहेको हुन्छौँ होइन, तपाईँलाई वाच लिस्टहरू दिइरहेको हुन्छौँ, त्यसले एकदमै राम्रो पर्फर्म पनि गरिरहेछ होइन। र तपाईँले यसमा चाहिँ तपाईँको थोरै लगानीले तपाईँले राम्रो प्रतिफल कमाइरहनु भएको छ धेरै साथीहरूले चाहिँ होइन। र यही तपाईँहरूलाई निवेदन मैले के गरेँ भने यसमा चाहिँ तपाईँले राम्रो अपर्च्युनिटी चाहिँ चिपर पनि छ, भोलिको दिनमा यसको रेट बढ्ने सम्भावना किन पनि छ भन्दाखेरि तपाईँको अब मार्केटमा अलिकति पोजिटिभ भाइब आउनु थालेपछि अलिकति डिमान्ड पनि एकदम हाई हुन्छ। डिमान्ड हाई भएपछि तपाईँको रेट पनि बढ्ने सम्भावना देखिन्छ। र त्यही अनुसारको आज अझ चाहिँ हामीहरूको यसमा चाहिँ राम्रो भ्युवर्सहरू पनि आइरहनु भएको छ र हाम्रो सब्सक्रिप्सन पनि दिन प्रतिदिन बढी पनि रहेछ। दिन प्रतिदिन किन पनि बढिरहेछ भने धेरै साथीहरू चाहिँ यसबाट सेटिस्फाइड पनि हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ यो न्युज लेटर सब्सक्राइब गर्नुहुन्न चाहिँ मैले यहाँबाट निवेदन गरेँ। यदि तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। र यति भन्दै तपाईँहरूलाई आजको नेप्से एनालाइसिस र अपडेट कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। यति भन्दै यहाँहरूसँग बिदा माग्दछु। जय शम्भु।